ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ 5 सेता विषहरू जुन हामी दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ। मानव जीवन केवल शारीरिक अस्तित्व मात्र होइन, यो चेतना, ऊर्जा र आत्मिक विकासको यात्रा पनि हो। योग र आयुर्वेदका दृष्टिकोणले हाम्रो शरीर, मन र आत्मा तिनैको सन्तुलन नै सच्चा स्वास्थ्यको आधार मानिन्छ। तर आधुनिक जीवनशैली, स्वादको आकर्षण र अज्ञानताका कारण हामी दैनिक रूपमा केही यस्ता पदार्थहरू सेवन गरिरहेका हुन्छौँ जसले बिस्तारै हाम्रो स्वास्थ्य, ऊर्जा र चेतनालाई कमजोर बनाउँदै लैजान्छ। यी पदार्थहरूलाई योगिक भाषामा 5 सेता विषहरू, व्हाइट पोइजन्स भनिन्छ। बाहिरबाट हेर्दा यी साधारण, सफा र आकर्षक देखिन्छ, तर दीर्घकालीन रूपमा शरीरमा विष जस्तो प्रभाव पार्ने भएकोले यसलाई विषको संज्ञा दिएको। सामान्यतया यी 5 सेता विषहरू हुन्: सेतो नुन अत्यधिक प्रयोग भयो भने, सेतो चिनी, मैदा, सेतो चामल, विशेष गरी प्रशोधित सेतो चामल, दूध तथा दुग्धजन्य पदार्थ, असन्तुलित वा अप्राकृतिक सेवन। योगका अनुसार भोजन केवल पेट भर्ने माध्यम होइन, यो प्राण अर्थात् जीवन ऊर्जाको मुख्य स्रोत हो। जब हामी अशुद्ध, प्रशोधित वा अत्यधिक तामसिक भोजन ग्रहण गर्छौँ, तब हाम्रो शरीर मात्र होइन, हाम्रो मन र चेतनामा पनि नकारात्मक प्रभाव पर्छ। यस्ता सेता विषहरूले शरीरमा विषाक्तता, टक्सिसिटी बढाउँछन्, मनमा आलस्य, स्थिरता र इच्छाहरूको वृद्धि गराउँछ, जसले अन्ततः आध्यात्मिक प्रगतिको मार्गमा अवरोध सिर्जना गर्छ। आयुर्वेदले पनि यिनै पदार्थहरूको अत्यधिक प्रयोगलाई अग्नि अर्थात् पाचन शक्ति कमजोर पार्ने दोषहरू, त्रिदोष वात, पित्त, कफ असन्तुलित गर्ने रोगको मूल कारण मान्छ। यस प्रस्तुतिकरणमा हामी यी 5 सेता विषहरूको गहिरो योगिक तथा आध्यात्मिक विश्लेषण गर्नेछौँ। किन यी हानिकारक मानिन्छ? शरीर, मन र आत्मामा कस्तो प्रभाव पार्छन्? कसरी यिनबाट बच्न सकिन्छ र स्वस्थ सात्विक जीवनतर्फ कसरी अग्रसर हुन सकिन्छ? यो केवल आहार परिवर्तनको विषय होइन, यो जीवनशैली रूपान्तरणको यात्रा हो, जहाँ सचेतना, संयम र शुद्धताको मुख्य आधार हुन्। पहिलो, सेतो नुन। नुनको सन्तुलित मात्रा शरीरका लागि आवश्यक भए पनि यसको अत्यधिक प्रयोगले रक्तचाप बढाउने, शरीरमा पानी जम्ने जस्ता समस्या निम्त्याउँछन् भन्ने कुरा हाइपरटेन्सनसँग प्रत्यक्ष रूपमा जोडिएको छ। योगिक दृष्टिले हेर्दा बढी नुनले राजस्व गुण बढाउँछ, जसले मनलाई चञ्चल, अस्थिर र छिट्टो उत्तेजित बनाउँछ। यसले गर्दा व्यक्तिमा अधैर्य, आवेग र प्रतिक्रियात्मक व्यवहार बढ्ने सम्भावना रहन्छ। आध्यात्मिक अभ्यासमा विशेष गरी ध्यान गर्दा यस्तो असन्तुलनले मनलाई स्थिर राख्न कठिन बनाउँछ, जसले गहिरो एकाग्रता र आन्तरिक शान्तिमा बाधा पुर्याउँछ। उदाहरणका रूपमा धेरै नुनिलो खाना खाएपछि ध्यान बस्दा मन बारम्बार भङ्ग हुने, विचारहरू तीव्र रूपमा दौडिने र शान्ति अनुभव गर्न कठिन हुने अनुभूति प्राय देखिन्छ। दोस्रो, सेतो चिनी। चिनीको अत्यधिक सेवनले रक्तमा ग्लुकोजको तीव्र उतार चढाव गराउँछ, जसले केही समयका लागि ऊर्जा बढे झैँ लागेपछि पनि पछि थकान, आलस्य र तौल वृद्धि जस्ता समस्या निम्त्याउँछ र दीर्घकालमा टाइप 2 डायबिटिजको जोखिम समेत बढाउन सक्छ। यौगिक दृष्टिले चिनीले सुरुमा तत्कालिक ऊर्जा अर्थात् रजोगुण दिए जस्तो देखिए पनि त्यसपछि तमसो गुण बढाएर मनलाई भारी, सुस्त र निष्क्रिय बनाउँछ। आध्यात्मिक रूपमा यसले इन्द्रियहरूको आकर्षण बढाउँदै मानिसलाई बाह्य स्वाद र सुखमा निर्भर बनाउँछ, जसले आन्तरिक सन्तुलन र आत्मनियन्त्रण कमजोर पार्छ।
उदाहरणको रूपमा धेरै मिठाई खाएपछि सुरुमा उत्साह महसुस भए पनि केही समयपछि अल्छी बनाउने, शरीर भारी हुने र ध्यानमा बस्दा मन स्थिर नभई भङ्ग हुने अवस्था अनुभव हुन्छ। तेस्रो, मैदा। मैदा रिफाइन्ड फ्लावर अत्यधिक प्रशोधन गरिएको अन्न भएकोले यसमा प्राकृतिक रेशा अर्थात् फाइबर र पोषक तत्त्वहरू न्यून हुन्छ, जसले पाचन प्रणाली कमजोर बनाउने, कब्जियत जस्ता समस्या निम्त्याउने र शरीरलाई आवश्यक पोषणबाट वञ्चित गराउने गर्छ। यौगिक दृष्टिले यस्तो मृत प्राय लाइफलेस भोजनले शरीरको प्राणशक्ति घटाउँछ र शरीरलाई भारी तथा जड बनाउँछ। यसले तमस गुण वृद्धि गराएर सुस्ती, आलस्य र उदासीनता बढाउँछ, जसले मानसिक स्पष्टता र जागरुकतामा बाधा पुर्याउँछ। आध्यात्मिक अभ्यासमा यस्तो अवस्थाले ध्यान र आत्मा अनुभूतिको मार्गमा अवरोध सिर्जना गर्छ, किनकि मन सजिलै एकाग्र हुन सक्दैन। उदाहरणको रूपमा फास्टफुड वा मैदाजन्य परिकार खाएपछि शरीर भारी महसुस हुनु, अल्छी लाग्नु र ध्यान वा साधनामा बस्न मन नलाग्ने अनुभव सामान्य रूपमा देखिन्छ। अर्को वनस्पति घिउ। वनस्पति घिउ कृत्रिम रूपमा प्रशोधित बोसो भएकाले यसमा ट्रान्स फ्याटको मात्रा उच्च हुन्छ, जसले खराब कोलेस्ट्रोल बढाएर हार्ट डिजिजको जोखिम उल्लेखनीय रूपमा बढाउँछ। यौगिक दृष्टिले यस्तो भारी र प्राकृतिक भोजनले शरीरका सूक्ष्म ऊर्जा मार्गहरू अर्थात् नाडीहरूलाई अवरुद्ध गर्न सक्छ, जसले प्राणशक्तिको स्वाभाविक प्रवाहमा बाधा पुर्याउँछ। आध्यात्मिक रूपमा जब प्राणको प्रवाह अवरुद्ध हुन्छ तब ध्यानको गहिराईमा जान कठिन हुन्छ, किनकि शरीर र मन दुवै बोझिलो र असन्तुलित अनुभव हुन्छ। उदाहरणको रूपमा धेरै चिल्लो, तेलियो वा तलिएको, टाढेको खाना खाएपछि शरीरमा थकान, भारीपन र सुस्ती महसुस हुनु, साथै ध्यान वा साधनामा बस्दा मन एकाग्र हुन नसक्नु सामान्य अनुभव हो। पाँचौं, सेतो चामल, पोलिस राइस। सेतो चामल अत्यधिक प्रशोधनका कारण यसको बाहिरी आवरण हटाइने हुँदा फाइबर र आवश्यक पोषक तत्त्वहरू घट्छन्, जसले छिट्टो पच्ने र पुनः छिट्टो भोक लाग्ने अवस्था सिर्जना गर्छ। साथै दीर्घकालमा रक्त चिनीको असन्तुलनसँग पनि जोडिन सक्छ, जस्तै टाइप 2 डायबिटिज। यौगिक दृष्टिले यसले शरीरलाई तत्कालीन ऊर्जा त दिन्छ, तर त्यो स्थिर र दीर्घकालीन नहुने भएकोले शरीर र मनमा स्थायित्वको कमी देखिन्छ। यसको अत्यधिक सेवनले तमस गुण बढाउँदै शरीरलाई भारी, सुस्त र निद्रालु बनाउन सक्छ। आध्यात्मिक अभ्यासमा यस्तो अवस्था ध्यानको गहिराईमा जान अवरोधक हुन्छ, किनकि मन सजिलै निन्द्रा वा आलस्यतर्फ झुक्छ। उदाहरणको रूपमा धेरै भात खाएपछि शरीर भारी महसुस हुनु, निन्द्रा लाग्नु र ध्यानमा बस्दा मन स्थिर नभई सुस्त हुने अनुभव सामान्य रूपमा देखिन्छ। समग्र यौगिक सन्देश। यो विष भन्नाले कुनै पदार्थ आफै खराब हुने होइन, त्यसको असन्तुलित प्रयोग नै वास्तविक समस्या हो। योगका अनुसार सही मात्रा, सही समय र सही चेतनासहित लिएको भोजन नै औषधि बन्छ। तर अज्ञान वा लोभका कारण अत्यधिक वा गलत तरिकाले लिएको भोजन विष समान प्रभाव पर्दछ। त्यसैले समाधान बाह्य त्याग मात्र होइन, आन्तरिक सचेतना र सन्तुलन हो। जब हामी सात्विक, स्वच्छ र प्राकृतिक आहार रोज्छौँ तब शरीर हल्का, मन शान्त र चेतना उन्नत हुँदै जान्छ। यो सात्विक विकल्प। यो सेतो नुन सन्तुलित मात्रामा सिधे नुनको प्रयोग गर्ने, सेतो चिनीको बदलामा गुड, मह प्रयोग गर्ने, मैदाको बदलामा गहुँको पिठो प्रयोग गर्ने, वनस्पति घिउको घिउ, देशी घिउ, गाईको घिउ वा प्रयोग गर्ने, सेतो चामलको ठाउँमा कोदो, ढिँडो, मकैको ढिँडोहरू प्रयोग गर्न सकिन्छ। अन्तत यौगिक जीवनशैलीले सिकाउने मूल मन्त्र यही हो। जस्तो आहार त्यस्तै विचार, जस्तो विचार त्यस्तै व्यवहार। सन्तुलित, सचेत र सात्विक आहार अपनाउनु नै स्वस्थ शरीर, शान्त मन र उन्नत आत्माको आधार हो। आध्यात्मिक निष्कर्ष, जस्तो आहार त्यस्तै विचार, यो केवल भनाइ होइन, जीवनको गहिरो सत्य हो, जसलाई योग र आयुर्वेद दुवैले स्वीकार गर्छन्। जब हामी शुद्ध, सात्विक र प्राकृतिक आहार ग्रहण गर्छौँ, तब हाम्रो मन पनि शुद्ध, शान्त र सन्तुलित बन्छ। यस्तो शुद्ध मनले सजिलै एकाग्रता प्राप्त गर्छ, जसले ध्यानलाई गहिरो बनाउँछ। जब ध्यान गहिरो हुँदै जान्छ, तब व्यक्ति बाह्य संसारको अस्थिरताभन्दा माथि उठेर आफ्नो वास्तविक स्वरूपतर्फ अग्रसर हुन्छ, जसलाई आत्मिक उन्नति भनिन्छ। शुद्ध आहारबाट शुद्ध मन, शुद्ध मनबाट गहिरो ध्यान, गहिरो ध्यानबाट आत्मिक उन्नति हुन्छ। यसैले आहार केवल शरीरको आवश्यकता होइन, यो आत्मजागरणको आधार पनि हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।